सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 को मङ्गरजोङ निज गाउँ निवासी रहरसिंह तामाङले धेरै वर्षदेखि खुबै राम्रो ढाँचाको डोको, टोकरी तथा कोक्रो बुनेर आफ्नो जीवन व्यतीत गर्दै आइरहेका छन्। तिनीअनुसार आफ्नो बाबुको समयदेखि नै यसरी गाउँ बस्तीमा चाहिने उक्त चिजबिज बुन्दै आएको तथा नागरी धजे संलग्न क्षेत्रमा यसलाई उचित मूल्यमा अहिले बेचबिखन पनि गर्दै आएको बताएका छन्। यसरी तिनले खुबै मेहनत गरेर बुनेको डोको, टोकरी तथा कोक्रोलाई किन्न पोखरेबुङ, नागरी तथा अन्य ठाउँबाट मानिसहरू आउने गरेको पनि तिनको भनाइरहेको छ।
मेरो नाम रहरसिंह तामाङ हो।
रहरसिंह तामाङ है। जुन प्रकारले तपाईँले अहिले घडी यस क्षेत्रमा डोको बुनेर बेचबिखन गर्नुहुन्छ है, तपाईँले कहिलेदेखि सुरु गर्नुभएको यो डोको बुन्नु?
यो डोको बुन्नु चाहिँ मैले बाउ सँगसँगै बुनेको, बाउको पालोदेखि नै हो मलाई बुन्नु। त्यस कारणले गर्दाखेरि म सिक्दै सिक्दै गएर बाउ पनि बितेर जानुभयो, त्यहाँबाट बाउको सिकाएपछि मैले बुन्नु थालेको हो।
दिनमा तपाईँले कति जस्तो डोको बुन्नुहुन्छ?
म दिनमा तपाईँको यसरी खोल मात्रै हो भने 5वटा 6वटासम्म बुन्छु।
5-6वटा दिनमा तपाईँले बुन्नुहुन्छ?
काम्रो नलागिकन।
हजुर। यसको बेचबिखन के कस्तो प्रकारले गर्नुहुन्छ अहिले?
बेचबिखन चाहिँ मेरो अहिले एउटा डोको म 150 रुपियाँ गोटा गरेर बेच्दैछु।
150 रुपियाँ गरेर तपाईँले नागरी धजे क्षेत्रमा बेच्नुहुँदैछ है?
बेच्दैछु।
अन्य कतै ठाउँमा तपाईँ लगेर बेच्नुहुन्छ कि यो?
यो हाम्रो निज गाउँ बाहेक जान्छ अन्यको जग्गा पनि, यो ठुलो गाउँ, बनगाउँ, दारी गाउँतिर पनि जान्छ।
विशेष गरेर हामीले सुनेका थियौँ कि हजुरले डोको साथसाथै टोकरी लगायत कोक्रो पनि बुन्नुहुन्छ अरे।
कोक्रो पनि बुन्छु।
यो डोको, टोकरी र कोक्रोमा चाहिँ के फरक छ बुनाइमा चाहिँ?
बुनाइमा डोको बुन्दाखेरि तपाईँको अलिकति ठुलो ठुलो चोया लाग्छ। टोकरी बुन्दाखेरि टोकरीमा पनि अलिक मसिनो चोया लाग्छ, निमेतै छ त्यसमा पनि। कोक्रोमा झन् बेसी निमेत पर्छ।
कोक्रो।
कोक्रोमा बेसी निमेत पर्छ। त्यसलाई काम्रो हाल्नु पर्यो, पाता हाल्नु पर्यो, त्यसले गर्दाखेरि बहुत समय लाग्छ कोक्रोलाई।
डोको, टोकरी र कोक्रोमा चाहिँ के कस्तो प्रकारको तपाईँले रेट राख्नु भएको छ बिक्री गर्नु लागि?
टोकरी चाहिँ म अहिले 200 रुपियाँ गोटा बेच्दैछु अहिले हालमा। हिजो अस्ति अब सिजन गयो अहिले बर्खाको टाइममा 200 रुपियाँ गोटा गरेर बेच्दैछु। कोक्रोको चाहिँ अब दाम नगर्नु भन्छ, कोक्रोको चाहिँ मैले अहिलेसम्म दाम गरेको छुइनँ, उनीहरूले जानेर बुझेर दिन्छ।
दामी, दामी। सुरुदेखि अहिलेसम्म तपाईँले जे जस्तो प्रकारले यो डोकोहरू बुन्नुभयो है, र सुरुको भाउ र अहिलेको भाउमा के अन्तर लाग्दछ यो डोकोको?
डोकोको पहिला त अब हाम्रो बाउको पालामा त डोको कम्ती दाममै बिक्री हुन्थ्यो। अहिले समय, त्यति बेला समय पनि अलिक सस्तै थियो। अहिले समय महँगो महँगो भएको गर्दाखेरि अहिले अलिकति बढी।